काम छैन भने चाहिँ साथीहरू उल्टापुल्टा काम गर्नु मन लाग्ने चाहिँ छोरी मान्छेलाई नै हो कि मलाई मात्रै हो? र मेरो चाहिँ काम देख्नु हुँदैछ कि आज चाहिँ मैले कालो मगमा यत्रो ठुलो पेस्ट, रातो पेस्ट बनाएर चाहिँ के टाउकोमा चाहिँ दल्दैछु भनेर हो। र आफ्नो नङ पनि खराब गरी, हात पनि खराब गरी गरी टाउकोमा देख्नुहुँदैछ खोपा बनाएर मैले चाहिँ के गर्दैछु ल, 10 मिनट 10 मिनट भन्दै। र आउनुहोस्, यो भिडियो लास्टसम्म हेर्नुहोस् ल। र थाहा पाउनु भयो होला साथीहरू कि घर रातो फुल देखेर चाहिँ तपाईँले बुझ्नेले बुझिसक्यो होला र के गर्दैछु मैले भनेर हो। र रातो फुल चाहिँ तपाईँहरूलाई थाहा छ कि हेल्थदेखिको लिएर हेयरमा एकदम राम्रो हो, होइन। म चाहिँ खाली पेट पनि यो फुल खान्छु, बाँकी कुरा कहिलेकाहीँ, तर हेयरमा पनि लगाउँछु कहिलेकाहीँ। किनभने चाहिँ आज चाहिँ मैले लगाएको, त्यही भएर चाहिँ म यो भिडियो पनि मैले सानो सानो क्लिपहरू सुट गरेको छु। र यो गार्डन चाहिँ हाम्रै हो, हाम्रो गार्डनमा चाहिँ म फुल तोड्नु भनेर आएँ र अब यति राम्रो रातो फुल फुलेको थियो। र आज पूजा पनि गरेको थिएन भनेर चाहिँ हाम्रोमा चाहिँ, मेरोमा चाहिँ अब रातो फुल मजाले फलेको थियो भने चाहिँ मेरो दिमागमा यो चलिहाल्यो कि म टाउकोमा लगाउँछु भनेर आइडिया, होइन। र मलाई चाहिँ त्यहाँ फुल टिप्दा चाहिँ मलाई यति साह्रो रातो कमिलाले टोक्यो साथीहरू। र म चाहिँ त्यहाँ जति सक्दो मैले टिपेर चाहिँ टोकरीमा देख्नुहुन्छ कति मजाले चाहिँ मैले रातो फुल मजाले टिपेर आएर रातो रातो कमिला पनि टोक्यो मलाई चाहिँ पुरा, किनभने चाहिँ त्यहाँ चाहिँ पुरा रातो कमिला रहेछ, होइन। र मैले चाहिँ बाथरुममा आएर फटाफट स्याम्पूले, मजाले स्याम्पूले चाहिँ हेयरलाई चाहिँ वास गर्नुपर्छ है साथीहरू। किनभने चाहिँ अब मैलाहरू, पसिनाहरू, धुलोहरू चाहिँ एकदम हुनु हुँदैन, न त चिपचिप चिपचिप हुन्छ हो, चिपचिप खालको हुन्छ। र मजाले मैले चाहिँ टाउकोहरू धोएर र मैले चाहिँ फेरि देख्नुहुँदैछ मगमा फुललाई हालेर मजाले मेस गरेर पेस्ट बनाएँ, होइन। र पेस्ट बनाउँदै उता म आमाहरूसँग, दिदीहरूसँग बात पनि गर्दैछु, के गर्दैछ यसले उल्टापल्टा भनेर मलाई भन्छ, किनकि मेरो कामै यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ साथीहरू, साँच्ची भनेको मलाई नै थाहा हुँदैन कि म के गर्दैछु, कहिले के लाउँछु, कहिले के लाउँछु, कहिले करीपत्ता पिनेर लगाइरहेको हुन्छु, कहिले एलोभेरा लगाइरहेको हुन्छु हो। आज चाहिँ मैले रातो फुल लाउँदैछु र मजाले टाउको धोएर चाहिँ मजाले लाउनुपर्छ है साथीहरू। जरासम्म पुग्नुसम्म चाहिँ पुग्नु पऱ्यो, जरासम्म चाहिँ फुल चाहिँ, माथि माथि चाहिँ होइन। र मैले पनि जरासम्म चाहिँ लगाउँदैछु। र तपाईँहरूले चाहिँ यो फुलको अब त के अरे हेयरमा चाहिँ यो फुल तपाईँहरूले ट्राई गर्नु पऱ्यो भने, गऱ्यो भने यति राम्रो हुन्छ नि कि तपाईँको यो आर्टिफिसियल चाहिँ कन्डिसनर पनि फेल हुन्छ, होइन। र मेरो चाहिँ मैले चाहिँ त्यो मेस गर्दाखेरि, फुललाई मेस गर्दाखेरि मेरो हातधरि पनि कालो भयो, तर मैले अब कालो भए पनि के भयो त, आफ्नो कपालको लागि हो। र कहिलेकाहीँ चाहिँ लगाउँछु, डेली चाहिँ गर्नु सक्दिनँ, अल्छी लाग्छ। र आउनुहोस् है साथीहरू, मैले चाहिँ हेयर वास गरिसकेर चाहिँ मेरो चाहिँ रिजल्ट हेर्नुहोस्, कति चाहिँ राम्रो स्मुथ र सिल्की भएको छ। र फोनमा चाहिँ तपाईँहरूले बुझ्नु भएको छैन होला चाहिँ, अब त्यत्तिकै अब फोन क्यामेरामा चाहिँ थाहा हुँदैन, होइन, तर रियलमा चाहिँ साँच्ची नै भनेको साथीहरू यति राम्रो, यति स्मुथ भएको थियो। र ट्राई गर्नेहरूलाई चाहिँ अब जो जसले ट्राई गर्छ त्यसलाई चाहिँ थाहा छ होला यो रातो फुलको रिजल्ट चाहिँ कस्तो राम्रो हुन्छ। अनि यसमा तपाईँले अरू पनि एड गर्नु सक्नुहुन्छ, एलोभेरा भयो, होइन, तपाईँमा ओइलहरू भयो, फेरि करीपत्ता जे पनि तपाईँले एड गर्नु सक्नुहुन्छ, आफ्नो आफ्नो विस, आफ्नो आफ्नो मर्जी, होइन। र मलाई चाहिँ यति मन पऱ्यो, मलाई आफ्नो आफको कपाल चाहिँ मलाई यति साह्रो मन पऱ्यो। र मैले तपाईँहरूलाई देखाउँदा चाहिँ अब भित्रबाट नराम्रो देखेन कि भनेर बाहिरबाट पनि आएर तपाईँहरूलाई म देखाउँदैछु हो। र देखाउने कारणले चाहिँ म ठिक्कै म नानी पनि लिनु जाँदै थिएँ भनेर चाहिँ बाहिर अलिकति मेरोमा टाइम थियो भनेर चाहिँ तपाईँहरूलाई चाहिँ बाहिरबाट आएर बाहिरको चाहिँ मैले भिडियो तपाईँहरूलाई देखाउँदैछु। र एकदमै राम्रो भएको थियो साथीहरू, साँच्ची भनेको। र यो चाहिँ फलो गर्नुहोस् र टिप्स हो। र तपाईँहरूलाई चाहिँ हेल्थ र हेयरमा चाहिँ एकदम राम्रो पाउनुहुन्छ, अर्ग्यानिक हो, होइन, सबैलाई थाहा छ अर्ग्यानिक जिनिस राम्रो हुन्छ। र मलाई चाहिँ नानी ल्याउने पनि टाइम भइसकेको थियो साथीहरू। र मेरो यो भिडियो कस्तो लाग्यो र ट्राई गर्नेले गर्नुहोस् होला, त्यस्तो चाहिँ केही जबरजस्ती छैन। त मैले जो ट्राई गरेको थिएँ भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाएको, होइन, र देखाएको रिजल्ट पनि राम्रो।